ल कालिन्चोक माताले सबैको रक्षा गरून्। आज हामी कालिन्चोक माताको दर्शन गरेर फर्किने क्रममा छौँ। अब लास्ट एकचोटि चाहिँ कालिन्चोकलाई एक फन्को लगाउने जमर्को गर्दैछौँ। ल यहाँबाट चाहिँ कालिन्चोक मन्दिर छिर्ने ठाउँ। ल यहाँबाट सुरु भयो अब हाम्रो एक फन्को यात्रा। आऊ यो चाहिँ त्रिशूल चढाउने ठाउँ। भक्तजनहरूले त्रिशूलहरू ल्याएर यहाँ चढाउँछन्। यहाँ चाहिँ ठुलो घन्टी छ। यो चाहिँ ठुलो त्रिशूल। यहाँबाट चाहिँ लाइन बस्ने ठाउँ छ। ठुलो ठुलो त्रिशूलहरू चाहिँ यहाँबाट चढाउने। ल अब ल यो चाहिँ सबभन्दा पहिला गणेशको पूजा गर्ने ठाउँ। मन्दिर प्रवेश गरिसकेपछि पहिला गणेशको पूजा गर्ने, अनि त्यसपछि यता लाइन बसेर उता पूजा गर्न जाने। यो चाहिँ नरिवल फुटाउने ठाउँ। ल छोरोले अलि ट्याङ्ग फुटो, चढाउ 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 चढाउ। यस ल अलिकति जल खाऊ, जल खाऊ थोरै। हो ल मलाई पनि खानिदेऊ, खानिदेऊ न। थोरै चाहिँ चढाउ न मन्दिरमा। ल उतै चढाउ, उतै चढाउ, थोरै चाहिँ उतै चढाउ। ल ल नरिवल फुटाइसकेपछि यता जाउँ अब हामी। ल यताबाट देखेको चाहिँ यो कुरी बजार हो यो। ल मन्दिर प्रवेश गर्ने ठाउँ यो चाहिँ। ल मुख्य मन्दिर चाहिँ यतापट्टि, यताभित्र फोटो भिडियो खिच्न मनाइ छ, भित्रपट्टि खिच्न पाइँदैन यहाँबाट। ए यता न ल दानपत्र प्रसाद ग्रहण गर्ने ठाउँ यो चाहिँ। ल यो चाहिँ एउटा सानो बस्ने ठाउँ। ल धुपबत्ती प्रसाद बाल्ने ठाउँ चाहिँ यो। ल सिद्धो ल जाउँ अब। ल हाम्रो कालिन्चोक मन्दिरको एक राउन्ड दर्शन चाहिँ पुरा भएको छ। तपाईँहरूले पनि कालिन्चोक मातालाई दर्शन गर्नुहोला। आउन नपाउने भने साथीहरू सबैजनाले हेरेर इन्जोय गर्नुहोला। ल दर्शन गर्नुहोस् त।